गोर्खा मिडिया प्रणालीको अडिट रिपोर्टमा सिग्नेचर गर्नु नै सहकारीको रकम ठगी होइन, त्यो भिन्न विषय हो। अडिटको विषय भिन्न विषय हो, सहकारीको विषय भिन्न विषय हो। रविको हकमा त जीबी राईले एउटा होस्टको रूपमा आइदिनुहोस्, कार्यक्रम चलाइदिनुहोस्, कार्यक्रम चलाए बापत तपाईँको पपुलारिटी हिजो न्युज 24 मा हुँदाको पपुलारिटीलाई म चाहिँ क्यास गर्छु, त्यस बापत म तपाईँलाई राम्रो स्यालेरी दिन्छु भनेर बोलाएर लिएर गएर गोल्डन सेयर दिएको हो नि। त्यो गोल्डन सेयर दिएको विषयलाई सेयर होल्डर नै हो, ऊ सेयर होल्डर भएको कारणले गर्दाखेरि उसले ठगी गरौँ भनेर भन्नलाई ऊ सेयर होल्डर कायम भएको बेलामा ल्याएको, उहाँ सेयर होल्डर भएर त्यहाँ 5 महिना 27 दिन बस्नु भएको छ, मैले दिनगन्ती गरेको छ उहाँको हाजिरीदेखि लिएर छोड्दाखेरिको सम्मको अवस्थामा। अब त्यहाँसम्मको दिनगन्ती गरेर 5 महिना 27 दिन उहाँ बस्दा त्यो 5 महिना 27 दिनमा उहाँहरूले अहिले छानबिनमा टिओआर दिएका सहकारीहरू कुन चाहिँ सहकारीबाट गोर्खा मिडिया प्रणालीमा त्यो 5 महिना 27 दिनभित्र पैसा आछ देखाइदियो नि त। विचाराधीन मुद्दाको विषयमा नबोल्दा राम्रो हुन्थ्यो, तपाईँले सोधिहाल्नुभयो, केही कुरा जानकारी दिनु त्यो पनि मेरो कर्तव्य रहन्छ। र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषय चाहिँ के हो भने रवि लामीछानेले माग गरेको विषय सूचना हो। जब उहाँका विषयमा निरन्तर रूपमा केही मिडियाहरूले उहाँलाई सहकारी ठगी गर्यो भनेर जुन आरोप लगायो, त्यो आरोपको विषयमा म उप कसैले जाहेरी दिएको छ वा छैन, त्यो जाहेरीको आधारमा अनुसन्धान भएर म उप अभियोग लागेको छ कि छैन, उनले मागेको भने जम्मा जम्मी म उप अभियोग छ कि छैन, अनुसन्धान भयो कि भएन, अभियोग छ कि छैन भनेर उनले महाधिवक्ता कार्यालयलाई सूचना माग गरे हो। महाधिवक्ताले आफ्ना मातहतका कार्यालयहरूसँग उहाँको हकमा के छ भनेर त्यो सूचना प्राप्त गरेर त्यो सूचना उहाँले माग गरेको सूचना, रवि लामीछानेले माग गरेको सूचनाको जवाफ दिएको हो। त्यो सूचना पाउने अधिकार त हामीलाई सूचना सम्बन्धी ऐनले नै दिएको छ। गगनजीहरू बोल्नुको पछाडिको कारण चाहिँ
उहाँले त प्रमाण पनि देखाइदिनु भएको छ त कि म यो छ मसँग भनेर यति बाक्लो फाइल देखाउनु भएको छ उहाँले।
होइन, उहाँले बाक्लो फाइल चाहिँ देखाउनु भयो, फाइलभित्र के थियो चाहिँ देखाउनु हामीले अहिलेसम्म देखाएको छैनौँ, तपाईँहरूले देखाएको भए हामीलाई नि भनिदिनु होला। हामीले अहिलेसम्म त्यो बाक्लो फाइलभित्र के छ त्यो चाहिँ हामीले देखेनौँ। अब तपाईँ होइन, जम्मै मिडियामा छ्यापछ्याप्ती भएको विषय भनेको हो।
त्यो त जम्मै मिडियामा छ्यापछ्याप्ती छ त।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अधिवक्ताज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब हामी आज विशेष गरी यहाँ किन छौँ भने होइन, अब यो जुन पछिल्लो समय विभिन्न प्रकारका देशमा राजनीतिक घटनाक्रमहरू चाहिँ घटिरहेका छन्, भइरहेका छन् होइन, र अझ फेरि भनौँ केही दिन अगाडि चाहिँ तपाईँको छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले अहिले विभिन्न एउटा सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर सोधपुछ गर्ने, कुराकानी गर्ने काम गरिरहेको छ होइन। योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि यहाँले भन्नुभएको छ यो छानबिन समितिको खासै औचित्य छैन भनेर यहाँले भन्नुभएको थियो। के साँच्चै यो छानबिन समितिको औचित्य नभएको हो अथवा यो छानबिन समितिको जुन समस्या छ यो के हो?
यो मैले यसभन्दा अगाडि पनि तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत यो कुरा अलिकति उजागर गरेका थिएँ। आज दोस्रोचोटि फेरि उजागर गर्ने मौका दिनुभयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद। यो जुन संसदीय छानबिन समिति भनेर बनाएको छ, संसदीय छानबिन समिति चाहिँ संसद नियमावली अन्तर्गत गठन भएको संसदीय छानबिन समिति हो। हामीसँग नेपालमा जब 2069 सालमा नेपालमा सहकारीमा समस्या आयो, सहकारीमा समस्या आए पछाडि 2070 सालमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा समिति गठन भएको थियो। त्यो उच्च स्तरीय आयोग हो। त्यो आयोगको नाम नै समस्याग्रस्त सहकारी छानबिन तथा कारबाही समिति आयोग भन्ने थियो। त्यो आयोगले एउटा प्रतिवेदन दियो र त्यही आयोगको प्रतिवेदनको आधारमा सहकारी ऐन 2074 आयो र त्यो सहकारी ऐन 2074 ले के व्यवस्था गर्यो भन्दा सहकारी ऐन 2074 को दफा 105 ले समस्याग्रस्त सहकारीहरूको हकमा ती सहकारीहरूको छानबिन गर्ने, ती सहकारीहरूलाई मुद्दा चलाउनलाई सिफारिस गर्ने, ती सहकारीका सञ्चालकलाई यदि समस्या समाधान हुन सक्ने अवस्था छ भने दफा 114 बमोजिम उपचारात्मक पद्धतिमा लगेर काम गर्न दिएर समस्या समाधान गर्ने, त्यसको अडिटिङ गर्ने, त्यसको सम्पत्ति व्यवस्थापन गर्नको लागि लिक्विडेटरको हैसियतमा रहेर लिक्विडेसनमा गएर भए पनि समस्या समाधान गर्नुपर्ने अवस्था आयो भने समस्या गर्न सक्ने, त्यो समाधान गर्न सक्ने पावर चाहिँ त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई सहकारी ऐन 2074 को दफा 105 ले समिति गठन गरेर त्यही सहकारी ऐन 2074 ले त्यो अधिकार प्रदान गरेको छ। त्यो ऐन बमोजिम यो संसदले बनाएको ऐन बमोजिम गठित समिति हो। त्यो ऐन बमोजिम गठित समिति जसले फुल पावर पाएको छ उसलाई मुद्दा गर्नलाई सिफारिस गर्ने अधिकारसम्म छ। तर अहिले जुन संसदीय छानबिन समिति गठन भयो, यो छानबिन समिति चाहिँ संसद नियमावली अन्तर्गत बनेको छानबिन समिति हो। संसद नियमावली संसदले बनाउने होइन,
जस्तो तपाईँले ठ्याक्कै यहाँनिर दुईटा कुरा भन्नुभयो होइन, के यो संसदीय छानबिन समिति कानुन सम्मत अथवा वैधानिक छैन भन्नु खोज्नुभयो?
वैधानिक छैन। वैधानिक मैले किन छैन भने योभन्दा अगाडि नै कानुनले नै समिति गठन गरिसकेका छ, त्यो समिति अहिले कार्यरत छ।
ए भनेपछि यो संसदीय छानबिन समिति वैधानिक छैन।
छैन। सहकारी ऐन 2074 को दफा 105 बमोजिम गठित छानबिन समिति अहिले कार्यरत छ। त्यो छानबिन समितिले यही अहिले संसदीय छानबिन समितिको अनुसूची 1 अन्तर्गतका सहकारीहरूको समस्या समाधान गरिरहेछ, जसकोमा यति सहकारीहरूको समस्या समाधान भयो भनेर स्ट्यान्डर्ड चार्टर लगायतका सहकारीहरूको समस्या समाधान भयो भनेर प्रतिवेदन यिनीहरूले नै अहिले सार्वजनिक गरेको अवस्था छ। सरकारले नै त्यो प्रतिवेदन सार्वजनिक गरेको अवस्था भर्खरै छ, यो केही दिन अगाडि मात्रै सार्वजनिक भएको अवस्था छ।
अनि यो छानबिन समिति त किन बनेको त?
होइन, यो चाहिँ अब यो एउटा राजनीतिक रोटी सेक्नलाई बनेको हो। यो राजनीतिक रोटी सेक्नका लागि अब त्यहाँ सदनमा कुरा उठाइहालियो, अब त्यसलाई काहीँ न काहीँ लगेर ल्यान्डिङ त गर्नु पर्यो भनेर बनाएको मात्रै हो। यसले एउटा बर्डन थपेको छ राज्यलाई, यो समितिको वैधानिकता छैन।
अब तपाईँले त एकदम गम्भीर कुरा गर्नुभयो होइन, यो वैधानिकै छैन भनिदिनु भयो। यो वैधानिक छैन भन्नुको केही न केही त आधार त होला, त्यो आधार के हो?
होइन, मैले कानुन रूपमै भनिसकेँ त, ऐन बमोजिम गठन भएको समिति छ, त्यो समितिले यो समितिलाई भन्दा बढी अधिकार ऐनले त्यो समितिलाई दिएको छ, त्यो समितिले काम पनि गरिरहेछ। त्यो समितिले काम गरेको सहकारीहरूको विषयमा फेरि छानबिन गर्ने गरेर संसदीय समिति बनाएको छ। त्यो संसदीय समिति त नियमावली अन्तर्गत बनाएको छ। नियमावली त संसदले बनाउने होइन, संसदले बनाएको कानुन बमोजिम समिति गठन भएको छ। त्यो गठन भएको समितिले काम गरिरहेको छ। त्यो काम गरेको समितिले केही समस्या पनि समाधान गरिरहेको अवस्था छ, केहीमालाई मुद्दा चलाउने सिफारिस गरेर मुद्दा पनि चलाएको अवस्था छ। यहाँ त तपाईँको यो वैधानिकताको कुरा मात्रै भएन, क्षेत्राधिकारको कुरा पनि आयो क्या। किनभने नि तपाईँको क्षेत्राधिकार कसको हुने त? ऐनले गठन गरेको समितिको हुने या नियमावलीले गठन गरेको समितिको हुने त? कसले ऐन जेठो या नियमावली जेठो हो त? विषय त यहाँ हो नि त। ऐन बमोजिम गठन भएको समिति जीवित हुँदाहुँदै नियमावली अन्तर्गत गठन भएको समितिलाई हामीले वैधानिक कसरी मान्न सक्छौँ? ऐन अन्तर्गत बन्ने हो नियमावली त, नियमावली अन्तर्गत ऐनको जन्म हुने होइन, ऐन अन्तर्गत चाहिँ नियमावलीको जन्म हुने हो। त्यसले गर्दा नियमावली अन्तर्गत बनेको समितिको वैधानिकता छैन, ऐन बमोजिमको समिति जीवित छ, त्यसले काम गरिरहेछ।
ल ठ्याक्कै तपाईँले भनेको कुरा हामीले ल हो भनेर मान्ने हो भने त्यसो भए यो कसको रोटी के गर्नका लागि बनाइयो त यो संसदीय छानबिन समिति?
यो मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई छोटो रूपमा केही कुराहरू जानकारी गराएको थिएँ। नेपाली काङ्ग्रेसलाई एउटा छटपटाहट के भएको थियो भने, जब नेपालमा नेपाली काङ्ग्रेस 74 वर्षको उमेर पार गरेर म आफू डेमोक्रेटिक पार्टी हुँ भनेर एकलौटी रूपमा दाबी गरेर हिँडिरहेको अवस्था थियो, त्यो अवस्थालाई चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो र त्यसका सम्पूर्ण गतिविधिहरू चाहिँ प्रजातान्त्रिक गतिविधिहरू अगाडि देखिए र त्यसमा युवाहरूको ठुलो आकर्षण पनि रह्यो र प्रजातान्त्रिक पार्टीको रूपमा अर्को पार्टीको जन्म भयो। अब हाम्रो सटर चाहिँ बन्द हुन सक्छ भन्ने उहाँहरूलाई भित्री रूपमा लागेको कुरा त्यही हो। राजनीतिक रूपमा भन्नुपर्दा राजनीतिक विश्लेषण त्यही नै हो। किनभने उहाँहरूलाई आजसम्म 74 वर्षसम्म त हामी नै हौँ यो मुलुकको डेमोक्रेटिक पार्टी भनेर उहाँहरूले खुलस्त भन्न सक्नु भएको थियो। उहाँलाई काउन्टर दिने पार्टी पनि कुनै आएको अवस्था थिएन। आफ्ना एक्टिभिटीसहित आउँदै गर्दा उसले जुन प्रजातान्त्रिक अभ्यास देखायो, प्रजातान्त्रिक एक्टिभिटीहरू चाहिँ गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसले उहाँहरूलाई डर पैदा के गर्यो भने होइन हाम्रो काउन्टरमा चाहिँ फेरि अर्को एउटा डेमोक्रेटिक पार्टीको जन्म भयो, त्यो पार्टीलाई अहिले हामीले भ्रूणमा नै समाप्त गर्न सकेनौँ भने हाम्रो सटर बन्द हुन्छ भन्ने उहाँहरूलाई ठुलो डर हो। त्यो डरका बारे एकातिर उहाँहरूलाई त्यो डरलाई पनि हटाउनु पर्ने अवस्था, अर्कोतिर सरकारमा जान नपाएको छटपटी पनि, सरकारमा जान नपाएको छटपटी यदि रासोपाले दिएन भने त यो सरकार त ढल्थ्यो, यो सरकार ढल्थ्यो भने पछाडि त फेरि हामीमा आउनुको विकल्प हुँदैन थियो, 76-3 ले त हामीलाई नै बोलाउँथ्यो भनेर उहाँहरूको त्यो छटपटाहट र रासोपा चाहिँ सरकारमा गएको उहाँहरूलाई चिन्ता भएको हो, अरू केही पनि होइन यो विषयमा।
जस्तो अब यहाँ यो जुन हामीले यति लामो पृष्ठभूमि बान्यौँ होइन, यति लामो एउटा चाहिँ यो कुराहरू गरिरहँदाखेरि अब के रवि लामीछाने दोषी होइनन् त?
अब यहाँ त विभिन्न खाले कुराहरू आइरहेछ नि त। रवि लामीछाने दोषी हो, तर चाहिँ गृहमन्त्री स्वार्थ माझीले मन्त्रालयमा गएर चाहिँ यसरी बसिरहँदाखेरि अहिलेसम्म यो कुरा बाहिर आउन नसक्या हो, रवि लामीछाने त भित्रभित्र सबै कुरा मिलाइसके भन्ने कुरा पनि छ।
होइन, अब तपाईँले सोधेको क्वेसनमा म न्यायाधीश होइन, मलाई कोही दोषी हो वा होइन भनेर दोषी करार गर्ने या दोषी होइन भनेर फैसला गर्ने अधिकार मसँग छैन। यद्यपि म कानुनको विद्यार्थीको हैसियतले कसैलाई सम्मानित अदालतले दोषी करार नगर्दा पनि कोही पनि व्यक्ति दोषी हुँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, जुन तपाईँले मुद्दालाई इङ्गित गर्नुभयो सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई, यद्यपि त्यो विचाराधीन मुद्दाको विषयमा नबोल्दा राम्रो हुन्थ्यो, तपाईँले सोधिहाल्नुभयो, केही कुरा जानकारी दिनु त्यो पनि मेरो कर्तव्य रहन्छ। र सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषय चाहिँ के हो भने रवि लामीछानेले माग गरेको विषय सूचना हो। जब उहाँका विषयमा निरन्तर रूपमा केही मिडियाहरूले उहाँलाई सहकारी ठगी गर्यो भनेर जुन आरोप लगायो, त्यो आरोपको विषयमा म उप कसैले जाहेरी दिएको छ वा छैन, त्यो जाहेरीको आधारमा अनुसन्धान भएर म उप अभियोग लागेको छ कि छैन, उनले मागेको भने जम्मा जम्मी म उप अभियोग छ कि छैन, अनुसन्धान भयो कि भएन, अभियोग छ कि छैन भनेर उनले महाधिवक्ता कार्यालयलाई सूचना माग गरे हो। महाधिवक्ताले आफ्ना मातहतका कार्यालयहरूसँग उहाँको हकमा के छ भनेर त्यो सूचना प्राप्त गरेर त्यो सूचना उहाँले माग गरेको सूचना, रवि लामीछानेले माग गरेको सूचनाको जवाफ दिएको हो। त्यो सूचना पाउने अधिकार त हामीलाई सूचना सम्बन्धी ऐनले नै दिएको छ, सूचना सम्बन्धी अधिकारले दिएको छ।
अनि गगन थापा चाहिँ किन संसदमा उफ्री उफ्री बोलिएको त?
होइन, मैले अघि नै भने गगनजीहरू बोल्नुको पछाडिको कारण चाहिँ
उहाँले त प्रमाण पनि देखाइदिनु भएको छ त कि म यो छ मसँग भनेर यति बाक्लो फाइल देखाउनु भएको छ उहाँले।
होइन, उहाँले बाक्लो फाइल चाहिँ देखाउनु भयो, फाइलभित्र के थियो चाहिँ देखाउनु हामीले अहिलेसम्म देखाएको छैनौँ, तपाईँहरूले देखाएको भए हामीलाई पनि भनिदिनु होला। हामीले अहिलेसम्म त्यो बाक्लो फाइलभित्र के छ त्यो चाहिँ हामीले देखेनौँ। अब तपाईँहरू होइन, जम्मै मिडियामा छ्यापछ्याप्ती भएको विषय भनेको हो, उहाँले एउटा मिडियामा छापेको कुरो, उहाँले आफैले वाचन गरेको कुरा के चाहिँ देखाएको थियो भने गोर्खा मिडिया प्रणालीको कुरा यदि तपाईँले भन्न खोज्नु भएको हो भने गोर्खा मिडिया प्रणालीको अडिट रिपोर्टमा उहाँको सिग्नेचर छ, त्यो नै अकाट्य प्रमाण हो भनेर भनेको विषय चाहिँ हेर्नुहोस्, कुनै पनि कम्पनीमा कोही मान्छे सिइओको रूपमा कार्यरत हुन्छ भने त्यो कम्पनी नाफा होस् घाटा होस्, त्यो कम्पनी उप चाहिँ आपराधिक मुद्दाहरू लागेको होस्, जेसुकै होस्, कानुनले के भन्छ भने सिइओको हैसियतमा भएको मान्छेले सिग्नेचर गर्नै पर्छ।
त्यो त जम्मै मिडियामा छ्यापछ्याप्ती छ त।
त्यो सिग्नेचर गर्नु नै, त्यो सिइओले अडिट रिपोर्टमा सिग्नेचर गर्नु नै, गोर्खा मिडिया प्रणालीको अडिट रिपोर्टमा सिग्नेचर गर्नु नै सहकारीको रकम ठगी होइन, त्यो भिन्न विषय हो, अडिटको विषय भिन्न विषय हो, सहकारीको विषय भिन्न विषय हो। अब रह्यो कुरो सहकारीको विषय, गोर्खा मिडिया प्रणालीमा पैसा आएको विषयको कुरा, हामीलाई सदनमा कानुन बनाउन गएका मान्य गगन थापाहरूले देखाइदिए भयो नि त, उहाँ गोर्खा मिडिया प्रणालीमा हुँदा कति रकम आयो, उहाँ 5 महिना 27 दिन त्यहाँ बस्नु भएको छ एज ए डाइरेक्टरको हिसाबले, त्यो पनि गोल्डन सेयर भनेर। गोल्डन सेयरको व्यवस्था त हाम्रो कानुनमा छैन, तर गोल्डन सेयरका कुरा चाहिँ गर्नुहुन्छ तपाईँ भने हामीलाई जसले उहाँलाई भँगेरी टाउका अक्षरमा उहाँका विरुद्धमा समाचारहरू लेख्यो, जसले अडिट रिपोर्ट छापेर यो हो ठगीको समाचार, यो हो ठगीको प्रमाण भनेर जसले भन्यो, त्यही मान्छेको विषयमा यदि तपाईँ हामीले खोज्यौँ भने हिमालयन इन्सुरेन्सदेखि लिएर थुप्रै ठाउँमा बार्गेनिङ गरेर त्यो पनि दिन्छस् भने दिए, दिँदैनस् भने भोलि बिहान तेरो म भँगेरी टाउकी अक्षरमा चाहिँ छापिदिन्छु भनेर बार्गेनिङ गरेर उहाँले लिएका थुप्रै।
होइन, कसले गर्यो बार्गेनिङ फेरि?
होइन, मैले साङ्केतिक रूपमा तपाईँलाई भनिसकेँ, जसले अडिट रिपोर्ट छापो, तपाईँले अडिट रिपोर्ट पढ्नु भएको छ, कुन चाहिँ मिडियाले अडिट रिपोर्ट छापेको थियो तपाईँहरू जगजगलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन भनेर मैले अनुमान गर्न सक्दिनँ होइन, कम्तीमा उहाँहरूले भनिदिनु पऱ्यो।
ठ्याक्कै नाम खुलाइदिनुहोस् न त।
कैलाश सिरोरिया तपाईँले सोधिहाल्नु भन्यो, मलाई अप्ठ्यारो किन भनेको उसलाई भन्नलाई, कैलाश सिरोरियालाई ल त्यसो भए देखाइदिनुहोस् नि त उहाँले पनि हिमाल मिडिया के हिमाल इन्सुरेन्समा उहाँले कहाँबाट कुन स्रोतबाट लगानी गरेर लिएर आएर 10 करोडको सेयर किन्नुभयो? धम्काएर लिएको सेयर हो नि त्यो त। त्यस्ता त दर्जनौँ कम्पनीहरू छन्, उहाँले धम्काएर सेयर लिएको त दर्जनौँ कम्पनी छन्। भनेको त्यो गोल्डन सेयर धम्काएर उहाँले लिनुभयो, तर रविको हकमा त जीबी राईले एउटा होस्टको रूपमा आइदिनुहोस्, कार्यक्रम चलाइदिनुहोस्, कार्यक्रम चलाए बापत तपाईँको पपुलारिटी हिजो न्युज 24 हुँदाको पपुलारिटीलाई म चाहिँ क्यास गर्छु, त्यस बापत म तपाईँलाई राम्रो स्यालेरी दिन्छु भनेर बोलाएर लिएर गएर गोल्डन सेयर दिएको हो नि। त्यो गोल्डन सेयर दिएको विषयलाई सेयर होल्डर नै हो, ऊ सेयर होल्डर भएको कारणले गर्दाखेरि उसले ठगी गरौँ भनेर भन्नलाई ऊ सेयर होल्डर कायम भएको बेलामा ल्याएको, उहाँ सेयर होल्डर भएर त्यहाँ 5 महिना 27 दिन बस्नु भएको छ, मैले दिनगन्ती गरेको छ उहाँको हाजिरीदेखि लिएर छोड्दाखेरिको सम्मको अवस्थामा। अब त्यहाँसम्मको दिनगन्ती गरेर 5 महिना 27 दिन उहाँ बस्दा त्यो 5 महिना 27 दिनमा उहाँहरूले अहिले छानबिनमा टिओआर दिएका सहकारीहरू कुन चाहिँ सहकारीबाट गोर्खा मिडिया प्रणालीमा त्यो 5 महिना 27 दिनभित्र पैसा आछ देखाइदियो नि त।
अब यो ठ्याक्कै जुन यो सहकारी छानबिन समिति बनेको छ, यसमा चाहिँ अब समाधान यो कसरी हुन्छ त? अब यसमा सरकारले चाहिँ के गर्न सक्छ? किन यो विषयमा सरकार यति गम्भीर नभएको? किनभने अहिले आफै रवि लामीछाने गृहमन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ,
अब यो सबभन्दा पहिला तपाईँले गृहमन्त्री आफै सरकारमा हुनुहुन्छ, गृहमन्त्री रवि लामीछाने नै हुनुहुन्छ भनेर भन्नुभयो होइन। यो गृहमन्त्रीको क्षेत्राधिकारभित्रको विषय होइन सहकारी, यो सहकारी मन्त्रालयको क्षेत्राधिकारभित्रको विषय हो, सहकारी मन्त्रालय अन्तर्गतको सहकारी विभागको क्षेत्राधिकारको विषय हो। अनि त्यस पछाडि सहकारी ऐन 2074 को दफा 105 बमोजिम गठित सहकारी समस्या समाधान समितिको क्षेत्राधिकारको विषय हो।
जीबी राई समाउने काम त गृहमन्त्रीको हो नि त।
होइन, जीबी राई समाउने विषय गृहमन्त्रीको हो, तर जीबी राईको विषयमा त जीबी राई मात्रै यो मुलुकमा सहकारी ठगी गरेर फरार भएका छन् र भने फरार त उनले सकेका थियो, उनले ल्याउन सकेका थियो, उनलाई जानकारी थियो भने उनले अब काहीँ गएर केही कुरा भनेका छन् भने उनका पनि केही केही केटाकेटी कुराहरू हामीले सुनिरहेछौँ होइन। जीबी राईको फाइन्डिङ भयो भनेर एउटा गृहमन्त्रीको पदमा बसेका मान्छेले त्यो पनि भन्नु हुँदैन, गोपनीयताको कुरा पनि हुन्छ, त्यो चाहिँ फेरि अपराधीलाई सूचना दिएर भगाएको जस्तो पनि हुन्छ।